खायौ तिमीले कसरी बेसरी।
यो त खुर्केले फोहोर पर्दैन, फेरि कुहियो भने म त खुरखुरीले खरखर दे.
पर्दैन, मैले खुवाउने होइन, छैन
यता खेल न, ओइ ओइ
पर्दैन।
बिस्तारो गर न, जाउँ न दुईजना।
अब कुहिने मान्छे। अच्छा के गर्छु,
यताबाट पनि दिन सक्छ सन्देश।
दुख्दैन नि,
के अरे
दुख्दैन नि लाग्यो।
दुख्दैन छ।
दिमाग पुगेन सुरुमा।
के गर्नु, हाम्रो मामा चाहिँ आउनु भएन।
दुईजनाले देऊ न, यस्तो त सक्दैन हौ।
यस्तो नाति अस्मिले कतिजनालाई उता गैरमा
ठेलो न
भन्यो भने उसले पनि बुझ्दै छैन रहेछ।
छोरो है। के भयो?
कुचिएर फर्केर आयो।
तपाईँ अलिक ढिलो आउनुभयो कि?
मामा के भन्नु?
कौडा खोलेछ हौ राम्रो।
कहाँ गएर आउनुभएको मामा?
सामा
पैसा दिएन लामाले।
भाग्नु बाजे लाग्ला।
पैसा त होइन, अब साहब म पछि कुरो गर्छु नि, किन गरिरहनु र?
के काममा जानुभएको मामा? के काममा जानुभएको?
ए त्यहाँ जान्छ है।
हुन्छ राखिदेऊ। शान्ताले माग्दै थियो त्यस्तो लामो।
कति
कति छ लाग्दैन।
मागेर त कहाँ हुन्छ हौ, पैसा गएको कुरो हुन्छ।
गर्दैन सबै
म चाहिँ माग्दिनँ है।
भरे खाना तिमीलाई 500
ओ भन्छ
5 बजे त बस्नुपर्छ।
उछल।
भयो, सक्यो सक्यो सक्यो।
चित्र पनि नजिक बनाउनु प्रश्न हुँदै हुन्छ। त्यो अब म त अब भएर पनि खेद्नु सक्दिनँ, उनीहरूकै हो लगानी। तिमीले मरिसके
के तिर्लिन मामा चाहिँ गरिहाल्छन् आफ्नो।
नगराइदिन्छ। फुल रोपेको बिरुवाहरू पैसा राम्रै छ भन्दैछ जेठोले, म पनि घुमेको छुइनँ त, त्यतिकै घुम्छु डुल्छु खान्छु। गाई झार्नु भनेको नझार्नु, कसले दुःख गर्छ भन्छ जेठो, दुःख नगरी त मकै आलु त हुन्छ र। मेरो गाई बस्तु
घाँस काट्ने मान्छे नै हुँदैन भने के ल्याउनु त मामा चाहिँ?
होइन, म आफै गर्छु नि। अनि हिजो अस्ति म झर्दा नुनहरू खुवाएर छोडिरहेको छु, माइलाले खुवाउँदैछ नुनहरू। त्यो उसकै धेर व्यावसायिक भयो, सक्दैन यहाँ थाम्नु, कोनि के गर्छ अब, उसकै आँटै हो है। पुग्दैन मान्छेले जति गरे नि।
जति दुःख गर्नु पुग्दैन, बरु दुःख नगरी गर्यो भने पुग्छ मामा।
तर अलिक म अहिले दशा लाग्यो हौ नानी, ठ्याक्कै यत्तिकै हो, यत्तिकै बाट पो त झरी गएको भएदेखि पो त ठ्याक्लक्कै बात मारौँ बरु है, मामाभन्दा भोलि पर्सि बरु म गएर बात मारौँ।
हजुर हुन्छ बाबा।
यो कसले तेल लिएको हौ यत्रो?
मैले बाबा
ए यतै राख्नु नि त,
झट्टा लाग्नु आँटेको।
जाडोमा के चल्छ?
के गर्छ?
धेरै तरकारी पुग्छ।
स्यालै छिलिमिली
म त चटपटै अगाडि नानी।
सुपले लगाउनुपर्छ अलिकति। गरम खुस्काइदिन्थ्यो नि भाइ। के अरे केटोले साह्रै पिर्दै रहेछ।
रेडी गर्नु।
कालो चाहिँ मिसिन छ, मेसिन गरौँ न।
अनि रिमचिङ बिहे गरेको अरे। अर्को चाहिँ सुम्दे स्कुल छेउको अरे त सोल्टिनी स्कुलको तल ताल कि
तर छुर्पीहरू फेरि नपाउँछ, किन्नु पाउँदैन।
किन्नु पर्दैन कि
स्कुल बुहारी ग्रान्डमा
छिचिनी थुप्रै उठ्दैछ दिन्छु अनि
किन कलेजी टुक्रा टुक्रा भयो।
हिजो
के छिटो हात चाहिँ छिटो चलेको नि सबैको।
अझै हात त दिदी चाहिँ त नि
मुख चाहिँ चलाउनु कि हात चाहिँ।
छिन कति रेट बढ्छ अरे, तर फेरि म भन्छ उनीहरूले
कसले अन्त ए के बरु मेरो पनि 2-3 हजार खाएको थिएँ
2-3 हजार फेरि अहिले यति छ भने फेरि भरे अहिले त्यसको डबल बढाउँछ अरे के।
यार।
त्यसमा चाहिँ कलर त म पो गरिहाल्छु।
त्यो चाहिँ राजाको भन्छ निस्केछ।
हिजै निस्क्यो
काकीले गर्दा
नाकले गर्दा
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले,
को हो काले त्यस्तो को संसार नभएको
भेट्नु आउनु मन त लाग्छ
दिँदैन बुढीले।
बाटै छैन। 10 पाती ल्याउँदैछु भन्थ्यो त।
ल्याउँछ 10 पाती, अलिकति लान्छु भने चाहिँ 10 पाती
हेलो फोन गरेर त भने
त्यो पनि बुढी भएर यतिकै खानु पाउँदैछ अब।
हजुर
बिल सँगै थियो, यहाँ छैन होला।
आउनु त्यसलाई म बिहे गरिहाल्छु। भात खाइसकिँदैन होला हौ। ल है काका, ल
के भयो काटा काटा नै 80 रुपियाँले दिएन म
के
राख्छु।
बोक्सी राख्छ नि त।
खानै पर्छ, नखाइ त सकिँदैन, मर्ने बेला खानुपर्छ, टक्कै
हो, मर्ने बेला खानुपर्छ यस्तो त।
टक्कै खानुपर्छ।
खानुपर्छ नि फेरि बोजू, फेरि मरिँदैन
बोजू
उदेमा।
भनेपछि अस्ति नै तारिक पटेल खुस्किसकेछ।
हाम्रो ओछाङ रोहिङ्ग्यानको सफा काम पाक्न
तार प्यासी दिनु त काकी। तार टिपिन्छ तन्किएर।
आई पछिल्लो दिउँसोमा माङ्कल
नुनको सुन्ने
कस्तो
यो मेनको के अनि बुढा रुवाको त भोलि पर्सि आफूले पनि रुनु पर्यो होला। नानी चाहिँ स्कुल हराउ एकला हराउ
तिम्रो स्कुल दसमा गएको थियो पढ्नु, 10 कफ थिएँ।
मानका एउटा
आज म के भन्छु, भोलि बाउले बनायो आज म बनाएर आउँछु भन्दैछ।
गयो।
होइन बाउ हाँस्छ फेरि, यस बाउले बनाएको थिएँ त स्कुलको।
पर्दैन नि त्यस्तो बनाउनु।
यहाँ सुन्नु तरकारी यहाँ सुन,
बेला भएको छैन, एकछिन एकछिन न,
यहाँ यहाँ
एकछिन भन्छु।
ए अलिकति हालिदिनु न।
झरेको लोन्डा र फेरि
कसले खाला
मासु नदेऊ है, छाला मासु नदिनु, छाला छाला दिनु।
छोरा
अनि त्यो लौरो चाहिँ त्यहीँ राखिराख्नु।
यस्तै राख्यो भने नि बाउ र छोराले काम गर्दैन क्या दिदी। छोरा एक सोटो लगायो भने सुइँ हिँड्छ।
भन्दै
खोटाङको छोरीले छुन सक्दैन।
छुनु सक्दैन ढाँट्ने कतिवटा
छुनु सक्दैन, ढाडहरू मात्रै भाँड्नु सक्छ।
रनिन्छ। ढाँट्नेको मात्रै होइन कि वरनी रनिन्छ। 3 नम्बर
खोटाङले रिस उठ्यो भने
3 नम्बर कि मात्रै माङ रनिन्छ।
मुन्टो छिनाकन थाहै पाउँदैन अरूको।